नमस्ते बुवा।
नमस्ते बाबु। मैले त चिनिनँ नि बाबुलाई।
ल बुवा, चिन्नु भएन? म सन्तोष, तपाईँको छोरालाई पढाएको म मास्टर।
ए हो त नि है बाबु, मैले त भुसुक्कै बिर्सिएको। बुढो भएँ बाबु, आँखा राम्रोसँग देख्दिनँ, चिनेन भनेर गाह्रो नमान्नुहोस् है बाबु।
ल बुवा पनि किन गाह्रो मान्न परेर? साँच्चै छोराहरू कहाँ छन् अहिले? दुवै छोरा पढाइमा निकै ट्यालेन्ट थिए, के गर्दैछन् आजभोलि?
के गर्ने हेर बाबु, जेठोले त राम्रै गरेको छ, पढ्न भनेर अस्ट्रेलियातिर गएको, उतै कमाउने जमाउने गरेर बस्या छ। 4-4 वर्ष भइसक्यो ऊ अस्ट्रेलिया गएको।
जेठो छोराको त साह्रै राम्रो रहेछ, अनि कान्छोको नि?
कान्छोले केही गर्न सकेन बाबु, त्यसकै चिन्ता लागिरहेको छ, के गर्ने के गर्ने।
होइन बुवा, तुलनात्मक रूपमा त जेठोभन्दा कान्छो स्कुलमा अलिक तगडै थियो। अनि के गर्छ आजभोलि?
के भन्नु बाबु, 3-4 वर्षदेखि यहीँ एउटा ब्याङ्कमा ब्याङ्क म्यानेजर भएको छ। मुस्किलले त्यही महिनामा 40-50 हजार कमाउँछ, कसरी जिन्दगी काट्छ खै, त्यसकै चिन्ता लागिरहेको छ बाबु मलाई त।
हुन्छ त बुवा, अहिले मलाई हतार छ, त्यहाँ ब्याङ्कसम्म पुग्न छ, फेरि फेरि भेटौँला नि है।
हस् बाबु हस्। ल।
होइन, हाम्रो यो समाज कता गइरहेको छ? अस्ट्रेलिया बसेको छोराले के काम गर्छ भनेर कहिल्यै नसोध्ने बाउ ब्याङ्कको म्यानेजर छोरालाई कमजोर देख्ने, किनकि उसले नेपालमै काम गरिरहेको छ। हुनसक्छ उसको ठुलो छोरो अस्ट्रेलियामा भाँडा माझिराखेको छ होला। तर हाम्रो पारिवारिक सामाजिक सोच र संरचना नै यस्तै छ। विदेश जानेलाई प्रगति गरेको देख्ने र स्वदेशमा काम गर्नेलाई बिग्रेको देख्ने। सोच बदलौँ, समाज आफै परिवर्तन हुन्छ।